साथीहरू नमस्ते, welcome back to my channel. हजुर चाहिँ सन्चै हुनुहुन्छ होला, म पनि एकदम सन्चै छु साथीहरू। साथी आज चाहिँ म न्यू भिडियो बनाउँदैछु साथीहरू, अनि सबैजनाले हेरिदिनु होला, लाइक सेयर सब्सक्राइब कमेन्ट गरिदिनु होला साथीहरू। किनभने मेरो च्यानलमा चाहिँ नयाँ हुनुहुन्छ भने साथीहरूले सबैजनाले चाहिँ सब्सक्राइब गरिदिनु होला साथीहरू। अनि हजुरहरू सम्पूर्णले लोभ नगरी कन्जुस नगरी साथीहरू, हामी चाहिँ कहिले 1000 सब्सक्राइब पुऱ्याउनु भन्नु त साथीहरू, हजुरहरूले सब्सक्राइब जति गर्नुभयो मेरो च्यानल पनि त्यति धेरै सब्सक्राइब बढ्छ साथीहरू होइन। अनि आजको भिडियो चाहिँ सबैजनाले मन पराइदिनु होला, किनभने मैले दुईवटा भिडियो जोडेर बनाएको छु साथीहरू। हेलो साथीहरू, अब म चाहिँ यहाँनिर चाउचाउ बनाउँदैछु आज चाहिँ होइन। खाजाको लागि चारवटा चाउचाउ बनाउन लागेको साथीहरू। यहाँ चाहिँ मैले उमाल्दैछु रसलाई, उम्ल्यो साथीहरू। अब म चाहिँ यो चाउचाउ हाल्दैछु है। आँट्छ कि आँट्दैन कि, तर चाउचाउ चाहिँ तर आँट्ने रहेछ हौ। भरियो भाँडा सानो भयो साथीहरू, यो झुरा पनि म यहीँ हालिदिन्छु। चाउचाउ पकाउने चाहिँ भाँडा पनि सानो भयो होइन, तर यो पाक्दा त यो नै हुन्छ। यो अहिले चाहिँ सिङसिङै हाल्दा चाहिँ गाह्रो भयो क्या साथीहरू। दिउँसोको खाजा बनाउनु पर्यो भनेर म चाहिँ यसरी नै पकाउँछु जहिले पनि। मलेको चाहिँ अलिक मसला कस्तो गनाउँछ कि साथीहरू, अनि त्यही भएर मलेको मसला अर्को खालको चाहिँ अलिक धेरै खान सकिँदैन, बरु यसरी पकाएर चाहिँ खानु चाहिँ अलिक धेरै रुच्छ साथीहरू। आटो आटो अब चाहिँ चलाउन सजिलो भयो साथीहरू, यो पाकेर के। म चाहिँ यसमा अब यसकै नुनले त हुँदैन, अनि अलिअलि नुन पनि हाल्छु यहाँनिर। फाइनली साथीहरू, अब मेरो चाउचाउ चाहिँ खाजा चाहिँ पाकिसकेको छ। मैले त रसवाला बनाएँ है भाउजू, तर यहाँ चाहिँ अन्डा भएन कि, मेन कुरा चाहिँ अन्डा भएको भए चाहिँ हुन्थ्यो।
उसिन्नु न त अनि अहिले नै।
अस्ति त हामीले सरस्वती र मैले बजाएको नि सरस्वती।
तपाईँले आधी अन्डा खानुभयो, मैले आधी अन्डा खाएँ। हजुर कहाँ कहाँ भनिहाल्नु, मेरो काटा दिनु मलाई।
पर्खी एकछिन दिन्छु। यिनीहरू ढ्याब्रीहरू पनि खाँदैछन्।
झ्याब्री भन्नु न हजुर।
यता चाहिँ मेरो मामाको छोरी सुस्मी, अनि यता चाहिँ मेरो ढ्याब्री, अनि म चाहिँ धेरै खाँदैछु, सरस्वती चाहिँ थोरै।
ए मरिसक्यो नि गाइसहरू।
मिठो छ, मिठो छ, मिठो हुँदो रहेछ रस हालेको।
मम्मी
तर अहिले चाहिँ पहिलाको जस्तो त रङ आउँदैन रहेछ, पहिला त कस्तो रङ आउँथ्यो पकाउँदाखेरि। यसलाई चाहिँ हानेर मारेको कि साथीहरू, मुन्टो नकाटेको क्या मैले त होइन। अब म चाहिँ यो भालेलाई यहाँ पोल्न लागेको। अब यसलाई यो धेरै सामान भएर नि यहाँ कस्तो अप्ठ्यारो भयो क्या, यहाँ पोलेर बनाउने होइन साथीहरू।
मुरु दिदी भन न, दिदी भन न, कक काटेको भन न।
यसको प्वाख चाहिँ अब यहाँनिर चाहिँ अब गाउँघरमा चाहिँ हामी यो प्वाखले चाहिँ बिरबिर बिरबिर बनाउँछौँ होइन।
चिची हो।
कान्छी लाउँदा बस्न बसेर बना न त, यसै गर्छस् र त नि।
म बनाइदिन्छु।
एउटा पिरा दे त यसलाई, मुढा दे त,
मुढा छैन
पिरा दे त ओइ सुस्मीलाई।
दे ओइ
दे हो झ्याब्री नभन्नु न,
त्यो भन्नु छैन सरस्वती हो त। उयोले अनि त्यसै भन्छ त यो बुनुले।
होइन, उसको मेरो मात्र ढ्याब्री
बुनुले भन्दा हुन्छ,
हो सरस्वती, मैले भन्दा हुन्छ?
त्यसलाई भन्न नभन् भन्न, अनि म भन्दै भन्दिनँ।
सरस्वती, अब म चाहिँ यहाँनिर यसलाई पोलेर होइन यसको तिते निकाल्ने साथीहरू।
त्यो झ्याब्री मात्रै नभन्नु क्या अरू डाली।
अनि
टेस्टी हुन्छ नि बुनु।
अन्त मम्मीले पकाएको खाने र मामाले साथीहरू होइन, म चाहिँ अब यहाँनिर
ठुलो कराईमा उतो कराईमा उतो ठुलो कराईमा त्यसले पकाएर
कराईकै साइज त्यता नै छ अझै ठुलो।
पोल्छु। अनि एउटा भाइले चाहिँ मारेको भिडियो बनाउनु न भनेर भनिराख्नु भएको थियो होइन साथीहरू।
लसुन त मोटालै हालौँ काकी।
अनि अलिक यस्तो भन्नुहुँदै थियो। अनि अब मैले मारेको चाहिँ भिडियो बनाइनँ भाइ म, तर यो सबै यो फुटाएको होइन, यसको आन्द्रा भुँडी निकालेको सबै भिडियो बनाउँछु ल। तर यो मलाई पोल्न चाहिँ आउँदैन क्या।
तँलाई टोक्छ अनि आऊ।
मम्मी, यो तिते चाहिँ कसरी निकाल्नु पर्ने हो? मलाई यो त्यति आउँदैन हौ, बरु म सबै फुटाउँछु यो,
होइन भुत्ला झार्न त्यहाँ डढाउँदै मामाले
मलाई आउँदैन नि त नि।
मजाले पोलेर यसरी हातले यसो यसो गरेर झार्न।
टकटकाउनु
लु यो पोल्न चाहिँ मलाई यसरी आउँदैन, यो कसरी हो
त त्यहाँ
यो चाहिँ मलाई आउँदैन साथीहरू, मेरो मम्मीले बनाउनुहुन्छ। अनि फुटाउन बरु म सबै फुटाउँछु। मुनि चाहिँ देखाइदिए त्यत्रो। हाम्रो मम्मीले चाहिँ यहाँनिर तिते झार्दै हुनुहुन्छ। अनि यो सबै सानो सानो भुत्लाको मात्र होइन र मम्मी तिते त?
ठुल्ठुलोको पनि हुन्छ,
ओइ ठुल्ठुलोको पनि हुन्छ। आगो त निभो मजाले बना। ओइ त्यो ठेल त सुस्मी। हाम्रो मम्मीले चाहिँ यहाँ तिते बनाउनु हुँदैछ। मलाई चाहिँ किनभने यस्तोको आउँदैन झार्नलाई होइन।
गएकै बेला होला तिते बनाएको। यतापट्टिको बाउनी चाहिँ वाक वाक गर्दै थियो क्या बनाएर, यस्तै धुवाएर है बुनु तिते बनाएको नि त, वाक गर्दै थियो के बनायो हो।
ऊ बनाउनु मासु खानु ल, चिची खानु है।
भयो अब चाहिँ त्यो त्यसको झार्नु पनि अब।
एकछिन एकछिन अल्मलाउनु न।
ल यसरी पोल्नु पर्दो रहेछ अनि यसरी झार्नु पर्दो रहेछ। यो सानो सानो धुसाको मात्र होइन र ठुल्ठुलोको पनि तपाईँले त पोल्नु भयो त नि
ठुल्ठुलोको झन् राम्रो।
होइन र?
सान्ने
सानो सानो
मैले त सानो भुत्लाको बनाएको देखेको थिएँ त। अनि
खाइदे खाइदे।
सानो सानो त भरे सबै झर्छ अनि भुत्लै।
यहाँ मुनि देखाउँछु।
कसरी देखाउनु मलाई त आउँदैन यो।
ल यसको त कस्तो खालको ए सबै यहाँ मुनि बसेर देखाउनु न, मुनि यस मुढामा बस्नु न,
खुट्टा गलो नि त मेरो। हटाइ नाति केटा,
त राति त आज त राति नि यति
गाह्रो छ हौ मलाई त।
यहाँ देखाउनु त त्यो कति मुनि त्यसरी होइन
झ्याटोटी हानिराखेको सपनामा नि हस्पिटल गएको
कसरी हौ?
देखाउनु न, यहीँ मात्र देखिँदा पनि हुन्छ क्या।
मलाई त उयो डेङ्गु भयो टाउको दुखेर मर्न आँट्यो भनेर
मासु मात्र
मलाई त
गएको
हान्ने पर्यो हौ मलाई त, गाह्रो छ
राति पकाउने
तिम्रो सानो
राम्रो मिठो बनाएको तिनीहरू भाइ सानोदेखि सिक्नु।
दामी यति हाम्रो माइलीको छोरी चाहिँ अस्ति गएको म भित्रबाट बाहिर निस्किन हौ, म त बिरक्क बाजेर आमा उता साँझेकोमा जानु पऱ्यो दिदी बहिनी भनेको आमामामा 10 चोटि ढोगेर लगेर गएको त्यो दिदीले मलाई। र बल्ल बल्ल दिदी बहिनी भेट भएको जानु म त आउँदै तल छिमेकी हुन्छ नि। यस्तो भएछ छोरीहरू नै बस्नु अस्ति हेर त कुर्लादी बनाएर लायो, त्यति राम्रो सोचेन, 500-600को त सोचे नै मात्र क्या भाइ छैन। हेर त अहिले हात्ती छैन, यसपालि के बित्थामा ल्याइदिएको हात्तीले नलाई नलाई 5.5 लाख मात्रै
यो भारे त फुटाउन गाह्रै हुँदो रहेछ क्या साथीहरू।
के भन्नु के
छैन, पार्टी छैन छैन
थुतुनो त देखेको छैन तिमीले,
होइन
राखेर छोरीको
मासु मात्र देखिरहेछ।
हुन्छ।
मरे मरे बल गर्दैछु नि।
आमामा
लागेको
नाति केटा
मेरो बलै पुगेन क्या
अब यिनीहरूलाई भयो नि त, मेरो भात सक्छ नि त, मैले त्यति दिन्थिनँ भनेको छु कि
फुलबेलाको के
दिदीलाई मिल्छ त्यो 4 लाख छैन दिएपछि 15,000 दिन लागेको
ल्याउनु भयो?
साह्रो रिस उठ्यो हौ मलाई त। माग्नु हेर त बहिनीले ल्याइदिएको, अस्तिका दिन लगेर लाइन उठ्दै नहुने भनेपछि त
साथीहरू।
लो क्या।
यसको पित्त छ यहाँनिर, कस्तो नि यत्रो हुँदो रहेछ हौ।
अस्ति त्यो तिलारी लगेर हेर त आँटी आउँदैछ
अब होस् न त हौ, आफ्नो समस्या होला नि त, होइन भन्नु त भान्जी।
छोरीलाई राखेर छोरी चाहिँ उहाँ घट्ने दबाई खाएर नि, अनि एकैचोटि
म त थपेर यहाँ पोतेमा बनाउँछु।
3 बजे उठ्छु बिहानदेखिको, एकैचोटि दुहुन्छु। यस्तै लोदर क्या, छोरी मान्छेलाई लोदर हो।
यहाँ देखाइदेऊ त दिदीलाई, भिडियो गरिदेऊ त।
अनि बेलुका त्यो बिराला पालेर त्यो 4 दिन 4-5 दिन 18 उमेर गएको खान्छन्।
म पुस्ता गर्दैछु।
ए माथि खान्छ।
मजाले बनाए यहाँ बस।
उनीहरूलाई म छैन, कन्नालाई घुम भन्छु, अरूले पनि
यता आएन भने त दिदी मात्रै आउँछ नि, उता आउँदैन।
दिदी यो आन्द्रा भुँडी चाहिँ पोलौँ ल।
लाग्दिन्छ। हाम्रो त हुन त मलाई पनि त्यति छोरी छैन होइन,
त्यस्तो हतार छैन।
त्यस्तो छाडा तन्त्र चाहिँ छैन हाम्रो
त्यस्तो बुद्धि
गिडिया।
यस्तो क्या अब गर्छन् क्या, अनि त्यो जोडले कराउँछ नि
अनि गरे भन्दैन क्या आफ्नो चाहिँ।
हजुर आमाले म त फोनमा
अनि
यस्तो छर्को
बोल्नु
होइन, यत्रो काठमाडौँबाट म आएछु भाइ होइन, उसले पनि बुझ्नु ए दिदी तिमी कति यति वर्षमा भेट हुन्छ नि, जाउन त म आन्टी कस्तो ढोगेर लगेको हौ दिदी, मैले लान्छु भनेको छ कि के गर्नु तपाईँ जेसुकै गर्नु जानु कि के गर्नु त मलाई नसोध्नु जानु गर्थेँ।
मम्मी यहाँ आउनु त।
मैले
अनि मैले भनिदिएको तिमी यस्तो दिदी ढोग्नु ढिलो ढोग्नुपर्छ भने कि हो दिदी, म यसरी जान्छु, जान्न
मम्मी त यसको यो धुनु त, यहाँ पानी हाल्नु त।
फुल चढाउनु पर्छ नि बहिनी।
भनेको जान्दिनँ छैन कि किन म पोहोरै दिदी छोरीदेखि काबु भएको भनेको।
चढाइसक्यो अलिअलि हाल्नु है।
अनि यसले भनेर हुन्छ म जान्छु।
पखालिस् कुखुराले
हामीले लान्छौँ भनेर त्यसो गर्दैन नि त।
आन्द्रा पनि धोएर हाल्नुपर्छ ल त्यतिमा।
थकाल्दा थकल्दा परेर अनि 3 बजे हुने कारणले
म धुन जाउँ
खै हाल्नु त यहाँ एकछिन
बल्ल बल्ल अनि त्यसो भनेको नि आन्टीले अस्ति साँझको आन्टी आएको बेला यसो भनेर
भयो, धुन जाउँ म।
एकछिन न त खुट्टामा हाल्नु न यहाँ।
बाबासँग बस्छ न, बाबासँग।
गएको। के गर्नु म पनि दबाई जानु पनि तपाईँलाई मेरो माया पनि छैन,
छोड भाइ त्यहाँ उता जा,
जाने हो जाने।
कान्छो अलि ओला चला न हौ तिमी, यसो पो भन्छ त यो त नि।
उता जा।
नसु हिजो पठाएको कि त्यसो बनाउँदै थिएँ म। यो सुँगुरको हो हजुर मम्मी, कुखुराको होइन भन्छ।
अहिले
आज के को नानी चिची?
कुखुरा टाँसेको देखिरहेको कुखुराको भन्छ नि, कुखुरा टाँसेको अरे।
यो भाले त सानो हुने थिएन हौ, मात्रै बासेको हिजो।
गिर्खामा ल्याएपछि यत्रो भुसु टिक्रेर उहाँ दबाई गर्नको हतार परेछ
जे अस्ति हतार पनि सुनदिन त्यो बनाएको सामान चाहिँ लगाएर पनि फर्किनु त छैन त्यो
होइन। अस्ति म अरू 4 दिन भएको थिएन मैले लगाएर लगाइदिएको नि आज
दिदीको अनुहार पनि देखा न,
समस्या होला नि त।
समस्यै भयो
मोबाइलमा पनि समस्या
ठाडो पार्न अनि देखिन्छ। सुस्मी मोबाइल ठाडो पार्न अनि अनुहारले देखिन्छ।
उनको भन्ने लाग्ला।
दिदीले मासुमा मात्र देखा भन्नुभयो।
हामीलाई त म त कस्तो दुःखमा नि काम गरेर नि सुँगुर भयो
मजाको पिस बनाए
लोदर क्या यिनीहरूको घर छुट्टै लोदर लोदर लक्षण पसेको छैन।
अलिक जमाते
अलिकति आइज न तँ चाहिँ।
पुरै भिडियो छ नि हौ।
पाक्छ भन्दै जुङ्गाउनु
अनुहार चाहिँ देखाएकी छैन त्यसले
त्यो अनुहार नदेखाउनु अरे नि त।
हो,
अनुहार देखाउनु
आधी आधी मात्रै छ तेरो भिडियो चाहिँ
छोरो बनाएको
खै गरी मेरो नातिले।
कतै ल्याएर भेट्यो गाई जान्छ, हामीले भाडा काटेको
ओइ बुनु हेर त यसले
हजुर
अब भोलि मुखाल्नु पर्ने भान्जे,
हेरेको।
हजुर
मुखाल्नु पर्ने भनेर नि यसो हान्दैन
भोलि एक साकेको दिन चाहिँ खानुपर्ने भनेर हाल्नु होला होइन।
भएन क्या कसैले गरेको भिडियो।
त्यसरी नै गर्न लगाउँछ नि।
कपुरीले गर्दा
भोलि एक साकी खाने दिन आज मासु खाँदा के चाहिँ हुन्छ त हौ? सब्जी पल्बी गर्नु छर्न गुन्दैन। सब्जी पल्बी छर्ने त नियम पुर्याएर छर्दा मात्रै हुन्छ, आजैदेखि गर बस्छ।
त्यो हाम्रो सेतो आएको छैन फुटेको, त्यो नफाल्नु ल, मुनिको पिस चाहिएको त्यो सफा गर्ने ड्रममा कटिङ गरेर
किन के गर्नु?
खोइ त निस्किँदा भाइ म छिर्छु भित्र। निस्किँदैन,
पानी खेर गइसक्यो भन्दै
छोड्दैन। पानी खेर गएको भाँडामा त्यहाँ राख्न अब एकछिन, त्यहाँ राख आयो।
तँ यता बस्छ सुस्मी।
यहाँ राख न, यता कहाँ त्यहाँ राख्नु
यहाँ मुनि राख्दै
छोराले नदिने।
त्यतापट्टि पनि त्यस्तै नै खुला
हतार हतार कस्तो छ त, राम्रो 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 राम्रो।
खाने चाहिँ होइन कि के को हौ हौ गरेको खाएको भएछ त।
हेर्दैछ यत्रो आँखा
मोबाइल पनि चाहिँदैन।
कस्तो खालको मुटु हौ?
ठ्याक्कै भएन नि
यहाँ सुन न, मोबाइल चाहिन्छ न इन्टरनेट चाहिँदैन,
लो खालको। ओ लु फ्यालिदियो एउटाले। आमामा कति छिटो
खेलेको खेलै खेलेको खेलै खेलेको खेलेको कतिकै ज्ञानी
होला।
हट हट भन्दैछ उहाँले।
खेलेको लोकरी खेलाइदियो नि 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 गर्छ लसुनले पनि नि उसलाई त आमा बरु बुवा बुवा भन्ने अलिकति पछि बुवा गोरु लाने होइन गोरु बुवा भन्छ, पछि पछि जान्छ।
कुरै सुन्दैन। आमा चाहिँ हाम्रो त खोजी नै गर्दैन।
अनि हाम्रो बुवा भएको भए त बुवासँगै तानिदिन्थ्यो होला नि।
यत्रो उयो त्यो सुप ठोक्ने बोकेर पो हिँड्थ्यो।
यो कबीले कस्तो जमिन्छ क्या। अब सुस्मीलाई बुवाले हुर्काइदिइहाल्नु भयो हो। अनि अहिले अब त्यो उसले भोगिनँ, थाहा भएन नि त त्यतिखेर सुस्मीको। कसम सुस्मीलाई दुध खान्थे, बाँकी लगभग लगभग 2-3 वर्ष स्कुलमा जानुसम्म त बुवाकै काखमा हुन्थ्यो। त्यही कुरा विशेष खुवाउँथेँ भन्दाखेरि
आधी मात्रै भयो हौ सुस्मी, पुरै गर्दैन।
धुलाई चाहिँ दह्रो खाएर खान्थ्यो सुस्मीले सानोमा पनि।
आधी नै भयो
पुरै बनाइहाल्यो, पुरै बना।
त्यसले काटेर हाल्दैन नि त।
यसले पनि दह्रो भेट्छ नि त, अहिले जहिले सुत्ने बेला त सधैँ।
भाँडा नमस्कार।
हो अनि कुरा भेटिहाल्छ।
यस्तै रहेछ।
कपाल चाहिँ छिरिक्कै नगर है तिमीहरू, अहिले बालखामा कपाल तान्दैन ठुलो लगाएको जस्तो टाउको दुख्छ अरे।
उतै त भेट्छ यसले दह्रो।
कपालमाथि जगाट्यो भने फेरि गरी खाने।
कति बज्छ
7 घन्टा त धेरै बज्यो होला नि।
8-9 बज्न आँट्यो, 9 बज्यो होला।
बजारै 5 बजे बजाएको